ओम जय श्री गणेशाय नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्न कुरु मे देव सर्वकार्येषु सर्वदा। जय श्री गणेश, बुद्धिका देवता जय श्री गणेश। श्री गणेशलाई कोटि कोटि नमस्कार छ भगवान। आज हाम्रो व्रतको दिन श्री गणेशजीको महिमा आराधना पूजापाठ गरेर भगवानलाई सुखी खुसी हर्षित तुल्याएर सधैँभरि हरेक कार्यहरू गर्दाखेरि सधैँभरि गणेशजीको नाम जप्न पाऊँ, सधैँभरि बुद्धिका देवता गणेशजीलाई सम्झेर सबै कार्यहरू गर्न पाऊँ, सफल भइन्छ। तसर्थ आज यो हाम्रो सानो कोठा पूजा कोठाबाट म भित्र आएको गणेश रूपी चेतनाका कुराहरू आज म भन्दछु, सबैले सुन्नुहोला। गणेशजी भन्नुभएको बुद्धिका देवता। तसर्थ हामीले हरेक कार्यहरू गर्दाखेरि श्री गणेशाय नमः भनेर भन्छौँ। तसर्थ अहिले यो 2082 साल माघ 21 गते हुन थालेको निर्वाचनमा सम्पूर्ण जनताहरूले चाहिँ आफ्नो बुद्धि प्रयोग गर्नुहोला। हामीले भन्छौँ काठमाडौँ महानगरपालिका विकास भयो, भरतपुर महानगरपालिका विकास भयो भनेर। के कारणले विकास भयो त भन्दाखेरि त्यहाँ चाहिँ राम्रा मेयरहरू थिए, त्यही भएर 753वटा पालिकाहरूमध्ये यही दुईटा पालिकाहरू राम्रो भयो भनेर हामीले सुन्छौँ। भनेपछि यत्रा विश्वमा यत्रा देशहरूमध्ये हाम्रो देश चाहिँ किन दरिद्रता भयो भन्दाखेरि हामीले राम्रो प्रधानमन्त्री पाएनौँ। तसर्थ यो अहिलेको चुनाव भनेको प्रधानमन्त्री चुनाव गर्ने चुनाव हो। तसर्थ हामीले राम्रो काम गर्ने, असल काम गर्न सक्ने, कसको पक्षमा माहौल छ, कसले काम गर्न सक्छ भन्ने एनालाइसिस गरेर मत हाल्नुपर्ने हुनेछ। तसर्थ भगवान् श्री गणेशजीसँग मेरो यही प्रार्थना छ, सम्पूर्ण नेपाली जनताहरूको दिमागमा बुद्धि आउन्, हरेक मुसारूपी विचारहरूलाई उनीहरूको असल बुद्धिले कार्यान्वयन गर्न सकौँ र यसपालि साँच्ची नै देश विकास गर्नको लागि देशमा भएका यो के अरे चाहिँ भ्रष्टाचार, कुरीतिहरू, यस्ता चिजहरू हटाउनको लागि यसपालि जसरी हुन्छ सम्पूर्ण जनताहरूले नै घन्टीलाई मतदान दिएर बालेन शाहलाई प्रधानमन्त्री बनाउनको लागि म हार्दिक आग्रह गर्दछु नेपाली जनताहरूलाई। र प्लस भगवान् श्री गणेशजी, भगवान् श्री लक्ष्मीजी, भगवान् श्री शक्तिपीठहरू, भगवान् श्री शिव, भगवान् श्री हनुमानजीहरू सम्पूर्णलाई प्रार्थना गर्छु नेपाली जनताको बुद्धि फिरोस् र उहाँहरूले परिवर्तनलाई स्वीकार गर्न सकेर सबैजनाले घन्टीमा मतदान गर्ने उनीहरूको चाहिँ मन लागोस् र बालेन शाह प्रधानमन्त्री हुनुहोस् भन्ने हाम्रो चाहना छ। भगवान् यही कुराहरू पूर्ण होस्, भगवान्सँग म यही प्रार्थना यही माग्दछु। जय होस्।
यो
ओम जय जगदीश हरे प्रभु जय जगदीश। ओम जय श्री भगवान्। यही दुबोले दुबो लिएर त्यही दुबोमा सुख शान्ति भइदिनु होला।
यता यता।
ओम जय श्री रातो फुल, जय गणेश, ओम जय शिव तत्व भगवान्, जय होस्। ओम गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर तस्मै गुरुदेव नमः। ओम जय श्री गणेशजी, ओम जय श्री हनुमानजी, ओम जय श्री गुरु बृहस्पति नमः। सम्पूर्ण देवी देवताहरूलाई कोटि कोटि नमस्कार गर्दै धूप बालेर अब हामी अर्को ल्याउँ एउटा। ओम जय गणेश जय गणेश जय गणेश देव, माता जति पार्वती पिता महादेव, माता जति पार्वती पिता महादेव। जय गणेश जय गणेश जय गणेश देव, माता जति पार्वती पिता महादेव, माता जति पार्वती पिता महादेव।
Ready? 1, 2, 3, 4.
जय गणेश जय गणेश जय गणेश देव, माता जति पार्वती पिता महादेव, माता जति पार्वती पिता महादेव। लड्डुहरूको भोग लगे सन्त करे सेवा, लड्डुहरूको भोग लगे सन्त करे सेवा। जय दन्त जय एकदन्त दयावन्त चार भुजधारी, माथे पर सिन्दूर सोहे मूस की सवारी, माथे पे सिन्दूर सोहे मूस की सवारी। अंधन को आँख दे तो कोढ़िन को काया,
अंधन को आँख दे तो कोढ़िन को काया।
बाझन को पुत्र दे तो निर्धन को माया, बाझन को पुत्र दे तो निर्धन को माया। जय गणेश जय गणेश जय गणेश देवा, जाकी पार्वती पिता महादेव, माता जाकी पार्वती पिता महादेव।
पान चढे फूल चढे और चढे मेवा, पान चढे फूल चढे और चढे मेवा।
सूरदास शरण आयो सफल कीजे सेवा, सूरदास शरण आयो सफल कीजे सेवा। जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेव, माता जाकी पार्वती पिता महादेव।
दीनन की लाज रखो शम्भु सुत वारी,
दीनन को लाज रखो शम्भु सुत वारी। कामना को पूरा करो जग बलिहारी, कामना को पूरा करो जग बलिहारी।
जय गणेश जय गणेश जय गणेश देवा,
माता जाकी पार्वती पिता महादेव, माता जाकी पार्वती पिता महादेव।
गणपति बाप्पा गणपति बाप्पा
मोरया। ओम मोरया। ओम जय श्री गणेशजी। सम्पूर्णको दिन सफल रहोस्, नेपाल राज्यको जय होस्, बालेनजीको जय होस्, रविजीको जय होस्, मेरो जय होस्, मेरो परिवारको जय होस्, सम्पूर्णको जय होस् भगवान्। ओम जय श्री। हरेक कार्यहरू सफल हुँदै गएको छ भगवान्, यसै गरी चाहिँ सफल हुँदै जाओस्। जय होस् प्रभु परमात्मा। यही बिन्ती बिसाउँदै आजको व्रतमा भगवान्को नाम लिएर सधैँभरि हरेक विचारहरूलाई बुद्धिले कार्यान्वयन गर्न सकौँ भगवान्। नराम्रो कसैको गर्न नपरोस्, सबैलाई राम्रो गरी सबैको राम्रो सोचेर भलाइ गर्न सकौँ, यही चाहिँ मेरो कामना। जय होस्।